यो ब्रदर।
अहिले काम चाहिँ भइसकेको चाहिँ 56,300सम्म हो, 56 किलोमिटर। अघिल्लोपल्ट पल्लोपल्ट गएर पदस्थापन भयो भने ढिलाइदियो, भोलिको एक दिन दियो, अनि यो र अगाडिको।
त्यो बाइक हो कि गाडी हो?
ल।
रूपमा कार्यरत छु। आज मिति 2082 12।
हाम्रो डोल्पा जिल्लाको तर्फबाट, त्रिपुरा सुन्दरी नगरपालिकाको तर्फबाट हाम्रो मन्त्रीज्यूलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद तथा हृदयदेखि म आभार व्यक्त गर्न चाहन्छु। किनभने नेपाल आर्मीले लग्यो भने, काम जिम्मा दिइदियो भने छिटो सर्छ। जस्तै तल्लो रुकुम जाजरकोट हुँदै डोल्पासम्मको बाटो अब हाम्रो चाहिँ यहाँका चाहिँ ठेकदारले लिएको भइदिए भए आज हामी चाहिँ मन्त्रीज्यू अब गाडीको यात्राबाट डोल्पा आउनु गाह्रै हुन्थ्यो। नेपाल आर्मीले लिएको कारणले गर्दाखेरि यति छिटो छरितो हाम्रो बुबा बाजेहरूले चाहिँ गाडी भन्ने कुरा देखेका थिएनन्। अब हामीले स्वयं पनि डोल्पामा गाडी आउँछ भन्ने कल्पनै थिएन। त्यस्तो अवस्थाको चाहिँ यो भौगोलिक रूपमा विकट ठाउँमा नेपाल आर्मीले चाहिँ तपाईँ नेपाली त्यतिखेरको चाहिँ नेपाल आर्मीले चाहिँ काम जिम्मा लिँदाखेरि यति छिटो छरितो चाहिँ यहाँ त्रिपुराकोट हुँदै डोल्पा जिल्लाको सदरमुकामसम्म गाडी पुग्ने अवस्था आइपुग्यो। र अब हामी दोनाइबाट धो मैलाङसम्म अब नेपाल आर्मीले चाहिँ बाटो जिम्मा लियो भन्दाखेरि चाहिँ हामी यति खुसी भएका छौँ। अब हाम्रो चाहिँ चाइना नाकासम्म गाडी पुग्छ भन्ने हामी एकदम ढुक्क भएका छौँ। र यसमध्येमा हाम्रो तल्लो र यो छलघाट अहिले मन्त्रीज्यू अब राति सरी भयो, त्यहाँको अवस्था त्यति अँध्यारोको कारणले देख्न पाउनु भएको छैन होला। यो तिनवटा पुल मध्येमा सबभन्दा कष्टकर भनेको हाम्रो चाहिँ यो त्रिपुरा सुन्दरी नगरपालिकाको यहीँ 1 नम्बर वडा क्षेत्रभित्र पर्ने छलघाट खोलाले डोल्पालीलाई साह्रै नै एकदम मर्कामा पारेको छ। 3-4 महिना हामीले चाहिँ पल्टी गरेर त्यहाँको सामान चाहिँ हामीले ओसार पसार गरेर यहाँ जनतालाई चाहिँ अलिकति महँगीले चाहिँ अलिकति कष्टकर बनाएको छ। र त्यो पुल बनाउने क्रममा अब ठेकदार साहबले चाहिँ गत साल नै असार मसान्तसम्म हामी चाहिँ उद्घाटन गर्ने गरेर चाहिँ हामी छिटो छरितो पुल लाउँछौँ भन्नुभएको थियो। तर उहाँ ठेकदार साहबको तल्लो बगर खदाङ र त्रिपुराकोटको हाम्रो यो छलघाट खोलाको एउटै प्याकेजमा भएको हुनाले दुईवटा पुल लाउन सहज भयो। र खदाङको पुल लाउनलाई अलिकति त्यहाँ जनताको माग, अब हाम्रो बस्ती अलिकति 50-60 मिटर पछाडि पऱ्यो, पुल चाहिँ अगाडि भएको हुनाले केही चाहिँ सरकारसँग चाहिँ स्थानीय सरकारले चाहिँ पहल गरेर 50 मिटरसम्म तल सार्न।
स्वतःस्फूर्त रूपमा यहाँहरूले मन्त्रीज्यू समक्ष राख्न सक्नुहुन्छ। चाहिँ समस्या राख्दाखेरि
यसो गरौँ न साक्षीज्यू,
पश्चिममा दामरचौरदेखि लिएर अब अहिले माथि हाम्रो चाइनाकै सिमानासम्मको बाटोहरू पर्दछन्। यसमा पनि विशेष गरेर अहिले जिल्ला सदरमुकामसम्म छुने यो रुकुम जाजरकोट र डोल्पा खण्ड अन्तर्गत विभिन्न ठाउँमा 3-4 वटा पुलहरू पनि ठेका भएको लगभग कति वर्ष भयो होइन, त्यो के भन्नु अलपत्र अवस्थामा छन्। र त्यही कारणले बर्खा टाइममा हाम्रो तल छिमेकी जिल्लाका एक दुई ठाउँमा चाहिँ यो अप्राकृतिक सिन्डिकेट खडा गरेर होइन, अब हामीले भन्दाखेरि चाहिँ हामीले रियल भाषामा भन्नुपर्छ, हामीलाई बहुत पीडा दिइरहेको छ। र कसैलाई रमाइलो भइरहेको होला, तर डोल्पाको नागरिकलाई चाहिँ यो चाहिँ एकदमै ठुलो समस्याको रूपमा रहिरहेको छ। यो हामीले अब अहिलेको हाम्रो सिडिओ साहब लगायत हामीले बारम्बार अगाडिको सिडिओ साहबहरूसँग यो कुरा उठाउँदै आएका छौँ। यो अहिलेसम्म पनि हटेको छैन। दुर्भाग्य कुरा के छ भने यो साल त भयो भयो अचानक भनौँ न, तर अब हिउँद अहिले भनौँ न अस्ति पुस माघदेखि यो त्यही पुलहरूको अथवा जहाँ बाटो बनाउनु पर्ने अब बर्खामा टाइममा यो खोला बढ्छ भन्ने सबैलाई थाहा छ, तर सुतेर बसिरहेको छन्। अब बर्खा भयो, अब आफ्नो आफ्नो कहाँनिर हुन्छ कसरी हुन्छ।
सम्म भइरहेको हुन्छ होइन। उहाँ त यति धेरैचोटि चाहिँ सहज त्यो रिटर्नमा पास हुनुहुन्थ्यो क्या, बाँकी त अरूको कुरा। केमा?
त्यसैले यो अरूको भन्दा पनि धेरै
पठाइदिनुहोस् त।
नमस्कार। खास हामी यो डोल्पामा त्रिपुरा सुन्दरी होइन, एकदम प्रसिद्ध एउटा शक्तिपीठ, अहिले यो नवरात्रको बेला पनि छ, चैते दशैंको बेला दर्शन पनि गर्ने हिसाबले आएको थियौँ। सँगै हामी यो भेरी करिडोर, हामी कर्णाली करिडोर चाहिँ चुनावभन्दा अगाडि चाहिँ गइसकेका थियौँ। भेरी करिडोरको बाटो पनि हिँड्नुपर्छ भनेर हाम्रो मन्त्रालयकै यहाँको क्षेत्रीय निर्देशक यो बाटो हेर्ने चाहिँ डी साहबहरूसँगै हामी यो बाटो हेरेका थियौँ, हिँडेर हिजो पुगेका थियौँ। त्यसको उद्देश्य चाहिँ त्यसको बारेमा अलिकति बुझेर अनि यहाँ भएका समस्याहरूलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ, हामी हुँदा र हामी गइसकेपछि पनि कसरी अगाडि लिन सकिन्छ भन्ने उद्देश्य थियो। त्यो सिलसिलामा अहिले नै हाम्रो जस्तो 14वटा पुलहरू यहाँको चाहिँ बहुवर्षीय ठेक्कामा जानुपर्ने अवस्था छ। त्यसको रेडी भएर मन्त्रालयबाट अगाडि बढाएको छ। अब अप्रुभ हुने चरणमा चाहिँ हामी सरकारसँग हामीले अथवा पछि आउनेहरूलाई पनि फलोअप गर्न लगाउन सक्छौँ। र भेरी करिडोरको अब तपाईँले भन्नुभएको जस्तै यो अन्तिमको यसलाई खोल्ने, अप्पर डोल्पालाई देशसँग जोड्नको लागि जुन एउटा निकास दिने बाटो छ, त्यसको निर्णयले एकदमै धेरै मान्छेहरू खुसी हुनुहुन्छ यता होइन। त्यो चाहिँ राम्रो लागेको छ कि कमसेकम त्यसले एउटा दीर्घकालीन रूपमा यहाँको केही समस्यालाई समाधान गर्छ भन्ने थाहा पाउँदाखेरि पनि खुसी लागेको छ।
हजुर, भनेपछि यो करिडोर जे होस् चाँडै चाहिँ निर्माण कार्य सुरु हुन्छ भन्ने हजुरहरूले सरसल्लाह पनि भयो होला, त्यो उच्चस्तरीय छलफल पनि भएको थियो।
हजुर, हामीले हो त्यो बाटोको लागि चाहिँ अब छिटोभन्दा छिटो हुन्छ नि, यो निर्णयलाई एउटा टुङ्गोमा पुर्याएर अनि सुनिश्चित गर्नु पऱ्यो नि त सेनाहरूको पनि आफ्नो अगाडि कार्यक्रमहरू गर्नको लागि भनेर हामीले तत्कालै हाम्रो निर्णयलाई रक्षा मन्त्रालय हुँदै अनि जङ्गी अड्डासम्म गएर अनि त्यहाँको सिनियर जुन लिडर हुनुहुन्छ सेनाको यो क्षेत्र हेर्ने, उहाँहरूसँग पनि हामीले बसेर एक प्रकारले पूर्व तयारीको कामहरू सुरु गरेका छौँ।
जस्तो ल्यासीक्यापदेखि सिसोलसम्मको हजुर
यो हिसाबले मलाई चिफ साहबहरूले भनिराख्दा यदि सबै कुराहरू चाहिँ यस प्लान गयो भने चाहिँ 3 वर्ष म्याक्सिमम् लाग्छ होला यो सबै यो ट्र्याक चाहिँ यो रक थ्रु गर्नको लागि।
ओपन गर्नलाई। त्यसमा अब एउटा कुरा मैले जोड्न चाहेँ, यो दुनैदेखि ल्यासीक्यापसम्मको बाटोले अलि अवरोध गर्छ भन्ने छ, यसलाई चाहिँ कसरी सल्भ गर्ने योजना बनाउनु भएको छ?
त्यो एउटा चाहिँ अलिकति लामो समयदेखि भइरहेको यो सिभिलियन ठेक्का छ होइन, त्यो ठेक्काको काम चाहिँ नभएसम्म त्यो पासेस चाहिन्छ क्या त्यो त्यता जानको लागि। कम्तीमा पनि त्यो ट्र्याक्टरसम्म पनि गइराख्यो भने चाहिँ त्यसले यताको सहज गर्छ। यदि त्यो भएन भने हामीसँग विकल्प कि चाइनाबाट ल्याऊ कि मुस्ताङबाट ल्याऊ भन्ने कुरा छ होइन। त्यसले चाहिँ अतिरिक्त अप्ठ्यारो, कठिनाइ होइन, महँगो पर्न जाने भएको भएर हामीलाई त्यो सेक्सन चाहिँ सेनालाई जिम्मा दिइराख्दा त्यसको कारणले गर्दा अगाडिको बाटोहरू पनि बन्ने सम्भावना बन्छ क्या। किन त्यसले एउटा दबाब हुन्छ। अनि स्थानीयहरूसँग पनि हामीले कुरा गर्दा त्यही कुरा गऱ्यौँ कि त्यसलाई सहज गरौँ होइन, सबैले एउटा त्यो माहौल बनायो भने त्यो सानो सेक्सन खुलिदियो भने त अनि बाँकी त उहाँहरूलाई एकदम मजाले रफ्तारमा काम गर्न मिल्छ। बाटोको कुरा कनेक्टिभिटीहरू नभएको भएर नै पछाडि पऱ्यो हो नि त हाम्रो ठाउँहरू। किनभने हेर्नु देशभरि अन्यत्र कहीँ पनि जानुहोस् होइन, कर्णालीका दुईवटा बाटा उत्तर दक्षिण जोड्ने तिनीहरू सबभन्दा कमजोर र एकदमै निरीह भनौँ दुरुवा बाटाहरू छन् कि त्यसलाई चाहिँ अलिकति ध्यान दिएर त्यसलाई एकदम राम्रो बाटो बनाइदियो भने सम्भावना त अब पर्यटनको कुरा गर्नुहोस्, जडीबुटीको कुरा गर्नुहोस्, अरू अरू त्रिदेशीय कुराहरूसँग जोडिन्छ। मलाई लाग्छ यी बाटाहरू बन्यो भने चाहिँ एकदमै ठुलो मान्छेहरूको चाहिँ होइन, आम नेपालीहरूकै जसलाई चाहिँ कर्णाली कुनै पनि मानेमा चाहिँ घुम्न जानु छ, त्यसमा चाहिँ डोल्पा भनेको त सांस्कृतिक रूपमा पनि, प्राकृतिक रूपमा पनि, पर्यटकीय रूपमा पनि अत्यन्त चाहिँ सम्भावना भएको हाम्रो यहाँको जस्तो भनौँ न पुरानो गुम्बाहरू होइन, पुरानो यो जुन भाषा, पुरानो एउटा आफ्नो कल्चरल कुराहरू छ, यिनीहरूदेखि लिएर अहिलेको मोडर्न सम्भावनाहरू के अब हामीसँग भएको पर्यटनको कुराहरूदेखि लिएर अब इकोनोमिक एक्टिभिटिजहरू पनि एकदमै ठुलो बन्छ। र मलाई बाटोमा आउँदै गर्दा यो जाजरकोट तलतिर भएको केही व्यवसायीहरूले सुनाउनु भएको थियो, वास्तवमा Delhi to Dunai is a concept क्या, दिल्ली टु डोल्पा क्या होइन, यति धेरै मान्छेहरूलाई चाहिँ कनेक्ट गर्न सकिन्छ। बाटो एकदमै राम्रो छ नि फेरि।
हजुर, जस्तो यहाँले हिजो
मेरो एकदम क्लियर बुझाइ हो, हामीले यहाँ भएका सबै ठेक्काहरूको चाहिँ अवस्थाहरू बुझ्यौँ। कर्णाली, अप्पर कर्णालीतिरको चाहिँ ठेक्काहरू सबभन्दा जटिल छन् र कसले लिइरहेछन् भनेर हेऱ्यो भने आइदर जेबीको रूपमा होइन लिड गरेर कर्णालीकै ठेकेदारहरूले लिएर रुग्ण बनाएका छन्। त्यो व्यवहार परिवर्तन नभएसम्म त्यो त उहाँहरूलाई पनि निकै घातक हुन्छ र देशको अब हाम्रो ठाउँको लागि पनि क्षति हुन्छ। त्यही भएर उहाँहरूले आफ्नो पूर्व तयारी नगरेर चाहिँ यो जबरजस्ती लोभमा चाहिँ ठेक्का लिनु हुँदैन।
मलाई पनि मन लागेर। आहा, हेर्नुहोस् त त्यो के कुन चाहिँ आकृति हो, चट्टानको बिचमा केही खालको छ त।